वचनको शक्ति, वचनको शक्ति, वचनको शक्ति,
वचनको शक्ति। सबैले भन्नुहोस् त, वचनको शक्ति। सबैले एकसाथ भन्नुहोस्, वचनको शक्ति, वचनको शक्ति, वचनको शक्ति।
वचनको शक्ति, वचनको शक्ति।
रिबोसा अथवा रिबोसा। हिब्रू 4:12 लेखिएको छ। तपाईँले अस्ति पनि सुन्नुभएको छ। अब कण्ठ हुनुपर्छ है परमेश्वर वचन, अब कण्ठ हुनुपर्छ। तपाईँको घरमा जब समस्या आउँछ, तपाईँको व्यवहारमा, तपाईँको शरीरमा, तपाईँको परिवारमा, तपाईँको कार्यक्षेत्रमा तपाईँ वचन घोषणा गर्ने, तपाईँ वचनलाई याद गरिहाल्ने कि वचन के छ, वचन कस्तो छ, वचन ज्यादै शक्तिशाली र क्रियाशील छ। अब पढिदिनु, पढिदिनु। भाइ पुस्तिका ठला बारबा रे रबासे जैसे माता सबै
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ।
यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पार्ने,
त्यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारेर वार वार पार छिर्ने
वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
र हृदयका विचार र इच्छालाई जाँच्न सक्ने हुन्छ।
विचार, इच्छा जाँच्न सक्ने हुन्छ। आमेन।
त्यसैले तपाईँहरू ननिदाउनुहोस् है, कोही पनि तपाईँहरू ननिदाउनुहोस्।
Yes.
तपाईँले वचनलाई ख्याल गर्नुहोस्। यदि तपाईँले निदाउनुहुन्छ, हाई काट्नुहुन्छ र तपाईँ यहाँबाट जानुहुन्छ भने तपाईँ निको हुनुहुन्न, अझै तपाईँलाई समस्या थपिन्छ, अझै सब थपिन्छ।
Yes. Hallelujah.
अनि तपाईँ जस्ताको त्यस्तै होइन, झन् अधोगतितिर तपाईँको उन्नति प्रगति हुँदैन। त्यसले तपाईँले वचन कन्सियस, हामी के हो? आत्मा हो।
आत्माहरू आत्मा, आत्मा, आत्मा।
तपाईँ के हो? आत्मा। म के हो? आत्मा हो। परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। आत्माले आत्मासँग बात गर्छ।
Yes.
यानि कि यहाँ हाम्रो तल घरको दाइको सेतो कुकुरसँग तपाईँ गफ गर्नु सक्नुहुन्छ, तर अर्को कुकुरै आयो भने त गफ गर्छ नि। मानिसले मानिससँग, शरीरले शरीरसँग, परमेश्वर मानिससँग बात गर्नुहुन्छ अनि आत्माले आत्मासँग। परमेश्वर आत्मा हुनुहुन्छ र हामी पनि आत्मा हो, म पनि आत्मा हो, तपाईँ पनि आत्मा हो, अनि परमेश्वर आत्मा हुनुहुन्छ र आत्माले आत्मासँग, आत्माले आत्माको गहिराइसँग बात गर्दछ। र त्यो वचन चाहिँ बात गर्ने परमेश्वरको वचन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अहिले हामीले हिब्रू 4:12 पढेर चाहिँ यहाँ चाहिँ घोषणा गरिसकेका छौँ।
Amen. दुई धारे तरबार। Yes. दुई धारे तरबार। Hallelujah.
वचन कस्तो छ तपाईँले उदाहरणको रूपमा मैले अहिले नै देखाइदिइहालेँ है।
Yes.
मैले यहाँ 200 किलोको मान्छेलाई पनि हामी यहाँ यता त्यता गर्न सक्छौँ वचनद्वारा। यहाँ मैले भन्यो भने तपाईँले सबैजना उठ्नुहोस् भन्यो भने उठिहाल्नुहुन्छ, बस्नुहोस् भन्यो भने बसिहाल्नुहुन्छ है। तर मैले एक एकजनालाई गरेर शरीरले गर्नु परे म सम्भव हुँदैन। त्यस कारण वचनमा चाहिँ शक्ति छ। तपाईँ र मेरो वचनमा त यति धेरै शक्ति छ भने परमेश्वरको वचनमा के शक्ति छैन र?
Yes. Hallelujah. Wow, कति धेरै। Yes, छ।
त्यस कारण तपाईँ आत्माको कन्सियसमा, आत्माको कन्सियसमा, आत्माको चेतनामा, आत्माको चेतनामा, तपाईँ आत्माको शक्तिमा तपाईँ चाहिँ यहाँनिर चाहिँ प्रस्तुत हुनुहोस्।
धेरै शक्ति। आमेन। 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 Yes. Amen.
तपाईँ आत्माको कुरा आत्माले मात्रै बुझ्दछ।
Yes. Amen. Wow. Amen.
जो शारीरिक मान्छे यहाँ बस्छ त्यो मान्छेले बुझ्न सक्दैन।
Amen.
र कतिजनामा समस्या आएको कारण पनि रोग, बिमार, चिन्ता, फिक्री, गनगन अनि लडाइँ झगडा आएको चाहिँ त्यो शरीरमै बसेको कारणले नै हो।
Yes.
हाम्रो तीनवटा क्षेत्र छ, आत्मा, प्राण, शरीर।
प्राण, शरीर।
आत्मा, प्राण, शरीर।
प्राण, शरीर।
मान्छेको बन्धनहरू छ, प्राणको बन्धन, शरीरको बन्धन, प्राणको बन्धन, शरीरको बन्धन। आत्मा त स्वतन्त्र भएको छ परमेश्वरको वचनले है। प्राणको बन्धनमा जब बस्छ नि, शरीरको बन्धनमा जब बस्छ नि, मान्छे यति साह्रो चिन्ता र फिक्रीमा हुन्छ, त्यो मान्छे कहिले पनि उज्यालो अनुहार पनि हुँदैन, कहिले पनि ऊ अनि स्वास्थ्य पनि हुँदैन, कहिले पनि त्यो मान्छे खुसी पनि हुँदैन। त्यस्तो हुन्छ मान्छेको स्वभावहरू।
Hallelujah.
त्यसकारण त्यो शक्तिको वचन हामीहरूले आज हेर्दैछौँ। तपाईँलाई बस एकदमै सबै पुरा के अरे पोइन्ट पोइन्ट भन्दिनँ म।
Hallelujah.
आज त्यो वचनको बारेमा मात्रै जान्नु खोजिरहेको छु। आज प्रभु भोज पनि छ। हामीले अघि नै हेऱ्यौँ, बिउ छर्नेले वचन छर्छ, वचन छर्नेले फेरि के छर्छ?
Yes, amen.
बिउ छर्नेछ।
बिउ छर्छ।
के को बिउ? परमेश्वरको वचनको बिउ, वचनको बिउ।
परमेश्वरको बिउ। Yes.
आज तपाईँको हृदय साँच्ची नै त्यो बाटोको किनार जस्तो हुनु भएन, त्यो ढुङ्गा जस्तो हुनु भएन।
Amen. Yes.
अनि तपाईँको हृदय चाहिँ अनि त्यो एकदमै काँडा घारी हुनु भएन।
Yes.
तपाईँको हृदय चाहिँ कस्तो हुनु पर्यो?
मलिलो भूमि।
मलिलो भूमि जस्तै।
आमेन।
कस्तो हुनु पर्यो? मलिलो भूमि जस्तै।
मलिलो भूमि। यस, आमेन।
त्यसकारण तपाईँहरू यहाँ जति टुवा परेर बस्नुहुन्छ नि, टुवा परेर हेरेर बस्नुभयो भने चाहिँ त्यो चाहिँ ढुङ्ग्यान जमिन हो, त्यो चाहिँ झुस्यान जमिन हो, त्यो चाहिँ बाटोको किनार हो।
मेरो हृदय मलिलो भूमि, मेरो हृदय मलिलो भूमि, मेरो जीवन मलिलो।
अनि शैतानलाई तपाईँलाई थाहा छैन परमेश्वरको वचन कति शक्तिशाली छ भन्ने कुराहरू, तर कसलाई थाहा छ?
हालेलुया,
तपाईँको विरोधीलाई चाहिँ राम्रो थाहा छ, तपाईँको विरोधीलाई चाहिँ राम्रो थाहा छ।
हालेलुया। हो,
भिटामिन कुरो खायो भने मान्छे के हुन्छ? उसको गाला पसिरहेको मान्छे एक हप्तासम्म खायो भने रातो रातो लाली
तन्दुरुस्त हुन्छ,
पुष्ट पुष्ट
लाली आउन थाल्छ, अनि यता पनि निकै बटारिनु थाल्छ है, अनि त्यसमा निकै बढी बन्नु थाल्छ, अनि निकै खाइसकेपछि त सर्ट हेर्दाखेरि त
मोटिलो
मोटै हुन्छ।
कालो मान्छे पनि चिल्लो पो हुन्छ है।
गोरो। हालेलुया, हालेलुया।
हालेलुया। त्यो चाहिँ विशेष गरी चाहिँ स्वास्थ्य कर्मीहरूलाई थाहा छ, अनि त्यो खानेकुरा फुड्सको बारेमा पढ्ने व्यक्तिहरूलाई थाहा छ, यो खायो भने चाहिँ यसलाई के हुन्छ भन्ने कुरा है। त्यस्तै नै परमेश्वरको वचन पनि शक्तिशाली छ, जीवन छ, चङ्गाई छ, छुटकारा छ, त्यहाँ चाहिँ शक्ति बल छ।
आमेन। Yes, yes, amen. Yes, I receive it. Amen.
त्यो खाने व्यक्ति चाहिँ युद्ध गर्न सक्छ,
I receive it. Amen.
यस,
किल्लाहरूलाई तहस नहस गर्न सक्छ, भत्काउन सक्छ भन्ने कुरा चाहिँ तपाईँको विरोधीलाई राम्ररी थाहा छ।
Receive गर्नुहोस् परमेश्वरको वचनलाई। Yes, amen. Yes, amen. Hallelujah. Yes, hallelujah.
त्यसले गर्दाखेरि तपाईँ जब उम्न थाल्नुहुन्छ वचन आउँदाखेरि नि, तपाईँ यसो ए भन्दाखेरि त अघि नै टिपेर क्वाप्लाक्कै बनाइदिन्छ, क्वाप्लाक्कै खाइदिइहाल्छ।
Amen. Yes, amen. लगिसक्छ।
क्वाप लगाइ खान्छ।
अनि यदि तपाईँले वचन सुन्नुभयो र तपाईँ त्यो वचनलाई भण्डारण गर्नुभयो,
भने
Yes, amen.
receive गर्नुभयो भने अब तपाईँ चाहिँ युद्ध गर्न सक्ने व्यक्ति हुनुहुन्छ।
Yes, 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 amen.
तपाईँ हिँड्ने मात्र होइन, युद्ध गर्न सक्ने व्यक्ति हुनुहुन्छ।
Hallelujah. Yes, yes.
त्यसैले त्यो शैतानलाई राम्ररी थाहा छ त्यो परमेश्वरको वचन के हो भन्ने कुरा।
Hallelujah.
तपाईँमा प्रवेश भइहाल्यो र तपाईँमा लगानी हुन थाल्यो भने शैतानले केही पनि गर्न सक्दैन। मैले अस्ति पनि भन्दै थिएँ यही कुरा, तपाईँहरूलाई यही कुरा भन्दै थिएँ। बिउ छरेर जमिन मुनि चिसोमा मजाले सियोमा हालिहालेर माटोले पुर्यो भने ढुकुरले खान सक्दैन, उम्री त हाल्छ
सक्दैन।
Yes.
है, ढुकुरले खानै सक्दैन।
उम्रिहाल्छ। Yes.
तर छर्दै जाँदाखेरि बाटोमा परेको, छेउमा परेको छ भने चाहिँ अब त्यो खाइ नै हाल्छ। त्यसकारण तपाईँ र मेरो हृदयलाई चाहिँ परमेश्वरको वचनले के भन्छ भने, यदि हामी सुन्दैनौँ, कार्यान्वयन गर्दैनौँ, हामी जस्ताको तस्तै सधैँ 50 वर्षको क्रिस्चियन पनि रुच्चे क्रिस्चियन, गनगने क्रिस्चियन, झगडा गर्ने क्रिस्चियन, जे पायो त्यही बोल्ने क्रिस्चियन, अनि एकै दिनमा 15-20वटा आइटमको औषधि खाने क्रिस्चियन, त्यो भयो भने चाहिँ के हुन्छ?
छोराछोरीले।
त्यो चाहिँ बाटोको किनारको हो, बाटोको किनारको।
हालेलुया, आमेन।
कतिजनालाई निन्द्रा लाग्यो?
छैन लागेको।
आज पास्टरनी आमाले केही गवाही बताउनु खोज्दै हुनुहुन्छ, मलाई इसारा गर्दै हुनुहुन्छ, भन्ने हो नयाँ वर्षमा? हजुर, के गवाहीहरू पाउनुभयो? साक्षी भनिहाल्नुहोस् है, म यहाँलाई देखिहाल्छु तपाईँहरूलाई।
आउनुहोस् है अगाडि।
बस, मैले वचन बाँड्दा तपाईँलाई अल्छी लाग्यो भने कसलाई चाहिँ जागेर, कसलाई चाहिँ परमेश्वर बोल्नु भएको छ भन्नुहोस् त, म ठाउँ दिइहाल्छु। हाम्रोमा मैले बोल्नुपर्छ भन्ने केही पनि छैन, यहाँ प्रभु भोज भएकोले मात्रै म आएको छु। मुख धोएर आउनुहोस्। म हाम्रो जवानहरूलाई अनुरोध गर्छु, पानीहरू राखिदिनु होला यहाँ। म यहाँ त्यत्तिकै उभिएको छैन के, मेहनत गर्नु परेको छ, प्रार्थना गरिन्छ, मेहनत गरिन्छ, मण्डली बढ्दै जाओस् बढ्दै जाओस् भनेर। सधैँ एकै खालको एउटा छोरा जन्मिएर सधैँ नै 5 वर्ष 10 वर्षमा नि भुइँ छोड्दैन, जुगादारी बटारिसकेको छ, हिँड्दैन, दिसा पिसाब गराउँछ, त्यस्तो छोराछोरी पालेर के फाइदा? मेरो बुवाले भन्नुहुन्थ्यो, जन्मैभरिको पिर खप्नुभन्दा एकछिन मरेको चाहिँ खपिनेको धन्दा, ए एकछिन रुयो करायो गइ त हाल्छ, सधैँको झन्झट त सकिन्छ। त्यसै कारण छोराछोरी कि त नजन्मिनु, जन्मेपछि चाहिँ शक्तिशाली हुनुपर्छ।
Amen.
आमेन, आमेन।
Yes.
यो मण्डलीको गोल भनेको चाहिँ मत्ती 10:8, Matthew 10:1 को अधिकार प्रयोग गर्ने, मत्ती 10:8 को काम गर्ने, अनि मत्ती 11:4 र 5 अनुसार चाहिँ घोषणा गर्ने, प्रस्तुत गर्ने त्यो मण्डली हो।
Amen. Yes. Amen. Amen. Yes. Amen. Amen.
तपाईँ र मेरो जिब्रोमा के छ अरे?
शक्ति।
कुन खण्डमा छ? आज चाहिँ तपाईँलाई सोध्छु, कुन खण्डमा छ? हजुर, कहाँ छ? हितोपदेश कति हो? हजुर,
16:3।
आलु फल्ने बेला भएको छैन है, भर्खर भर्खर आलु रोपेको मात्रै छ। राम्रो मल पऱ्यो भने यत्रो यत्रो आलु पो फल्छ त फेरि। त्यसैले वचन जहिले पनि कण्ठ गर्नु। म वचन कण्ठ गर्ने ठाउँमा पुग्दैछु म, तपाईँहरू पनि। हिजो यति सानो सानो नानी, मेरो भाइले पनि हेर्दै थियो, यो मेरो नाति, यो सानो सालोनी भन्दा पनि सानो, यो नातिनी भन्दा पनि सानोले वचन कण्ठ गर्दै थियो, वचन पढ्दै थियो, वचन पढ्दै थियो।
हालेलुया।
सायद हाम्रोमा त्यस्तो अभ्यासहरू पाकोहरूबाट सुरु गर्नु पर्ला जस्तो छ। त्यसकारण वचन हामी सुन्नुहोस् न, रमाइलो पनि गरौँ न, होइन?
गरौँ गरौँ।
कोही मान्छेलाई बिट खुकुरीको बिट पट्याएर हान्यो भने काट्छ?
काट्दैन, काट्दैन,
काट्छ? काट्दैन। आक्रमण गरिराखेको छ, पुरा शत्रु आइराखेको छ, अब युद्ध गर्ने बेला भइसकेको छ, अब हतियार उठाएर हान्नुपर्ने छ। बिड पट्याएर हान्नु के हुन्छ?
लाग्दैन।
लाग्दैन। ढाड पटेर हान्यो भने काट्दैन। अनि त्यसले के गर्छ? अघिल्लै सुलाइदिन्छ, अघिल्लै नष्ट गरिदिन्छ। तर जब हतियार सही प्रकारले चलाउनुहुन्छ नि, जब स्टिक दबाउनुहुन्छ नि, त्यो आइ नपुगिकन ट्याम्बै लागिहाल्छ।
आमेन।
हालेलुया। त्यसकारण वचन ठिकसँगले चलाउनुपर्छ प्रियहरू, वचन ठिकसँगले, उल्टो पाल्टो वचन चलाएर यदि प्रार्थना गर्नुभयो भने, घोषणा गर्नुभयो भने शैतानले उल्टै, अनि किन निको नभएको, किन शान्ति नपाएको, किन समृद्धि नभएको, अनि वचनै उल्टो चलाएपछि कहाँबाट हुन्छ त नि?
हालेलुया। Yes, आमेन।
हतियारै उल्टो चलाएपछि शत्रुलाई लाग्छ? लाग्दैन। त्यसकारण हितोपदेश 18:21, हितोपदेश 18:21, फेरि भन्नुहोस्, हितोपदेश, सबैले सबैले हितोपदेश 18:21, 21।
हितोपदेश 18:21।
खुसी पढिदो के लेखेको छ त्यहाँ?
18:21। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु।
त्यसको फल खानुपर्छ।
हेलो मण्डली, तपाईँले केलाई प्रेम गर्दै हुनुहुन्छ? केलाई प्रेम गर्दै हुनुहुन्छ? जीवनलाई वा मृत्युलाई, लडाइँलाई, झगडालाई वा शान्तिलाई या आनन्दलाई, प्रेमलाई या ईर्ष्यालाई, केलाई तपाईँले प्रेम गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा त्यही नै फल फल्न थाल्छ। अनि तपाईँले दिन प्रतिदिन खानुपर्ने कुरा पनि त्यही नै हुन्छ, त्यही नै हुन्छ। त्यसकारण वचन कण्ठ गर्नुहोस्, वचन कण्ठ गर्नुहोस्। वचन धेरै होइन, धेरै होइन, 52 हप्तामा 52 वटा मात्रै वचन कण्ठ गर्यो भने नि मान्छे अर्कै हुन्छ, आफ्नो बोली बोल्नु छोड्छ त, परमेश्वरको भाषा बोल्नु थाल्छ। त्यसकारण एक वर्षभित्र 52 हप्ता हुन्छ भने 52 वटा वचन कसले कण्ठ गर्नुभएको छ? कोही आउनुहुन्छ भने इनाम दिन्छु म 5000 रुपियाँ। ल, कोही हुनुहुन्छ? 52 हप्तामा मैले यो हाम्रो पास्टरले या त हाम्रो वक्ताहरूले फलानु व्यक्ति आउँदा मैले गरेको कण्ठ गरेको वचन चाहिँ यो छ भनेर भन्नुहुन्छ भने म 5000 रुपियाँ इनाम दिन्छु। कोही हुनुहुन्छ? 5000 भनेको मात्र होइन, अहिले म दिन्छु। प्रियहरू, परमेश्वरले चाहनुभएको कुरा त्यही नै हो। परमेश्वरले चाहनुभएको कुरा त्यही नै हो। येशू ख्रीष्टले भन्नुभयो, म मेरो पिताको इच्छा बिना म केही पनि गर्दिनँ। उहाँले जे भन्नुहुन्छ म त्यही तपाईँलाई तिमीहरूलाई सुनाउँछु। उहाँले जे इच्छा छ त्यो पुरा गर्छु। म उहाँको बोली बोल्छु, उहाँको स्वभावमा म छु र तिमीहरू पनि म जस्तै हौ।
आमेन।
तपाईँ कैयौँचोटि आफ्नो भाषा बोल्नुहुन्छ अनि ख्रीष्टको इच्छा पुरा हुन्छ?
हुँदैन।
हुँदैन, हुँदैन। त्यसकारण हामी भनेको चाहिँ ख्रीष्टको रगतले किनिएको व्यक्तिहरू, अब ख्रीष्टको हो, हामी आफ्नो होइन। त्यस कारणले हामी जे गर्छौँ ख्रीष्टको निम्ति हामी गर्छौँ।
हालेलुया।
आमेन, आमेन।
आमेन।
त्यसकारण बोलीमा शक्ति छ। के छ अरे? बोलीमा शक्ति छ, बोलीमा शक्ति छ।
बोलीमा शक्ति छ, शक्ति छ।
तपाईँले नेगेटिभ या पोजिटिभ जे चलाउनुहुन्छ, तपाईँले नेगेटिभ चलाउनु भने शैतानको हतियार हो। तपाईँ जति गनगन गर्नुहुन्छ, जति अर्कालाई औँल्याउनुहुन्छ, दोस्याउनुहुन्छ, तपाईँ मनमा चाहिँ एकदमै किटकिट पारेर राख्नुहुन्छ, आरिस गर्नुहुन्छ, त्यो चाहिँ शैतानको हतियार हो, शैतानको हतियार। तपाईँको जीवनमा यदि अहिले पनि त्यस्तै छ भने 50 वर्षको 60 वर्ष क्रिस्चियन भएर हुनुको के भयो त? तर तपाईँसँग सफलता छैन। बाइबलले स्पष्ट भन्छ, सफलता छैन, तपाईँसँग चङ्गाई छैन, तपाईँसँग समृद्धि छैन, तपाईँसँग शान्ति छैन, तपाईँसँग आनन्द छैन। कसैको अनुहार हेर्दाखेरि मुख बिग्रिहाल्छ, तपाईँ कसैलाई देख्दाखेरि कुरा काट्नु मन लागिहाल्छ, एकैछिनमा फुस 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 गर्न थाल्नुहुन्छ। यदि त्यस्तो छ भने तपाईँको जीवनमा उन्नति प्रगति छैन। त्यो चाहिँ शैतानको हतियार हो।
तपाईँ शत्रुलाई प्रेम गर्नुहुन्छ, तपाईँ क्षमा दिनुहुन्छ, तपाईँ असल कुरा घोषणा गर्नुहुन्छ, तपाईँ जहिले पनि परमेश्वरको वचनबाट घोषणा गर्नुहुन्छ भने नि त्यतिखेरै पुरा नहोला। हिजो हाम्रो छोरा के अरे हाम्रो कुशलले भन्दै थियो, यो स्लाइन पानी लगाउनु बित्तिकै त मलाई त धेरै आराम मिल्यो भनेर भन्दै थियो। तर सिलाइन पानी लगाउँदाखेरि सायद गालाङ र गुडुङ त्यो हलै थर्किने गरी केही पनि भएन, भयो?
भएन।
भूकम्प गयो? गएन। तर मान्छे निको भयो। याद गर्नुहोस्, परमेश्वरको वचन जब तपाईँको जीवनमा कानबाट आउँछ नि, जब सुन्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा, तपाईँको सबै क्षेत्रमा चाहिँ त्यो चाहिँ सुधार आउन थाल्छ, समृद्धि आउन थाल्छ, छुटकारा आउन थाल्छ है। त्यसकारण हामी परमेश्वरको वचनलाई कसरी प्रयोग गर्दैछौँ, निको हुन थाल्छ। सुन्दा सुन्दै मानिसहरू निको हुन्छ, सुन्दा सुन्दै छुटकारा पाउँछ। जसरी पावलले वचन बोल्दा बोल्दै धेरै मानिसहरू निको भए, छुटकारा पाए। हालेलुया। रिगाथा रिमा सन्दा लाबा खठालाबा रिगाथा लाबा। त्यसकारण अस्ति अस्तिको हामी यो प्रकाशमा नपसुन्जेल चाहिँ हामी सुन्ने मात्रै गर्थ्यौँ, सुन्ने मात्रै गर्थ्यौँ, अनि निकै टिप्पणी पनि गर्थ्यौँ। वचन फलानाले बोलेको ठिक बोलेन, फलानाले बोलेको चाहिँ ठिक भएन, होइन म जतिको पनि नजान्दो रहेछ, यस्तो भन्थ्यो है। तर वचन चाहिँ बोलीमा होइन रहेछ, केमा रहेछ?
शक्तिमा।
शक्तिमा। कहाँ छ हौ त्यो खण्ड?
कुरामा होइन, शक्तिमा।
कुरामा होइन, बोली र कुरा एउटै हो। कहाँ छ त्यो खण्ड? तपाईँलाई याद भइसकेको छ पक्कै पनि। अब हजुर, झन्डै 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 झन्डै
पहिलो कोरिन्थी 4:20।
यस, एकचोटि ताली बजाइदिउँ त। ल, जस जसले वचन खण्ड गर्नुभएको छ इनाम। ल पढिदिनु, पढिदिनु।
किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ।
कुरा शक्तिमा।
आमेन।
किनकि हामी सबैजना, किनकि परमेश्वरको राज्य
किनकि परमेश्वरको राज्य
कुरामा होइन, शक्तिमा, प्रदर्शनमा, प्रकटीकरणमा, डेमोन्स्ट्रेसनमा, प्रस्तुतिमा।
कुरामा होइन, शक्तिमा, प्रदर्शनमा, प्रकटीकरणमा, डेमोन्स्ट्रेसनमा, प्रस्तुतिमा।
परमेश्वरको वचन भन्नु साथीलाई, परमेश्वरको वचन साथीलाई भन्नु, परमेश्वरको वचन बोलीमा होइन तर शक्तिमा।
परमेश्वरको वचन, परमेश्वरको वचन बोलीमा होइन तर शक्तिमा।
परमेश्वरको वचन कुरामा होइन, शक्तिमा, प्रदर्शनमा, शक्तिको प्रदर्शनमा, जीवनको प्रदर्शनमा, प्रेमको प्रदर्शनमा, चङ्गाइको प्रदर्शनमा परमेश्वरको वचन अब चाहिँ प्रदर्शनमा, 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 प्रदर्शनमा।
परमेश्वरको वचन कुरामा होइन, शक्तिमा, प्रदर्शनमा, शक्तिको प्रदर्शनमा, जीवनको प्रदर्शनमा, प्रेमको प्रदर्शनमा, चङ्गाइको प्रदर्शनमा।
हालेलुया। ताली बजाउनु परमेश्वरलाई एकचोटि धन्यवाद दिउँ प्रदर्शनमा। त्यसकारण तपाईँको जीवनबाट प्रदर्शन भएको छ कि छैन? मेरो जीवनबाट प्रदर्शन किन हुँदैन? किन प्रदर्शन हुँदैन? प्रश्न छ, प्रश्न। किन हामीलाई निन्द्रा लाग्छ? किन सुन्नु मन लाग्दैन? तपाईँलाई सङ्गति जानु मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, आराधना गर्न मन लाग्दैन, तपाईँलाई रिस मात्रै उठ्छ, तपाईँलाई सुत्न मन लाग्छ, तपाईँलाई निन्द्रा लाग्छ भने चाहिँ तपाईँ पक्कै पनि आत्मामा सुत्नु भएको छ। तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई उपचार गर्नुपर्ने भइसकेको छ, तपाईँको लागि प्रार्थना गर्नुपर्ने भइसकेको छ, किनकि तपाईँलाई अब इच्छा लाग्दैन नि त। शरीरको खानेकुरामा पनि त्यस्तो भयो भने मान्छेलाई साँच्चै हस्पिटल लानुपर्छ। हाम्रो के अरे डाक्टर हिमाललाई हामीले दुःख दिनुपर्ने हुन्छ, खानै रुच्न छोड के भयो भयो भनेर, अनि उहाँले औषधि लेख्नुहुन्छ। प्रियहरू, तपाईँलाई परमेश्वरको वचन सुन्नुलाई कतिको मन लाग्दैछ? यदि लागेको छैन भने पक्कै डाक्टरको खाँचो भइ परिसक्यो। रे बो शाखा ठलाबा रेखा शाखा लाबा। परमेश्वरको वचन शक्तिशाली छ, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा शक्ति छ। त्यो शक्ति मसँग छ, त्यो शक्ति तपाईँसँग छ। परमेश्वरको वचन त्यो बिउ हो, त्यो जीवनको बिउ हो। हालेलुया, हालेलुया। राबासेखे रेटालाबा रिमामा शाखा ठलाबा रिबोसे। त्यो शक्ति छ भने म यसरी हिँडिराखेको छु, म यसरी हिँडिराखेको छु, म यो शक्तिमा छु। तपाईँ पनि त्यो शक्ति तपाईँभित्र पनि छ, तपाईँभित्र पनि छ। जब तपाईँ खुकुरी भिर्नुहुन्छ, तर जब तपाईँ कुनै गन भिर्नुहुन्छ, तपाईँ जब त्यो हतियारलाई जब चलाउनुहुन्छ नि, तब मात्रै त्यसको शक्ति देखिन्छ। भिरिराख्नुभयो भने के छ, शक्ति त छ नि, अब प्रदर्शन छैन, होइन? हामीसँग त्यो शक्ति, शक्तिशाली परमेश्वरले बनाउनु भएको छ। अब आज परमेश्वरको वचनमा कति के शक्ति रहेछ भन्ने कुरा चाहिँ अलिकति एउटा खण्डबाट म बताउन गइरहेको छु, अलिकति डिटेलमा जाँदिनँ। परमेश्वरको वचन चाहिँ शक्ति हो, परमेश्वरको वचन जीवन हो, परमेश्वरको वचन स्वास्थ्य हो, परमेश्वरको वचन सुन्दरता हो, परमेश्वरको वचन समृद्धि हो।
आमेन। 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 Yes. आमेन।
अगाडिकोले मात्रै तिन चारजना मात्रै आशिष थाप्ने क्या हो?
Yes.
पछाडि सुन्दै हुनुहुन्छ म बोलेको? हजुर, सुन्नुहुन्छ म बोलेको? त्यसो भए तपाईँहरूले पनि
Response. Receive and release.
खै Receive response भन्छ के भनेको अङ्ग्रेजी, नेपालीमा बताइदिनु त।
Receive and release.
हजुर, ग्रहण गर्नु, स्वीकार गर्नु।
ग्रहण गर्नु वचनलाई, स्वीकार गर्नु,
नेपालीमै मजा लाग्छ नि है। रिसिभ भन्यो, रिस्पोन्स भन्यो के हो? रिस्पोन्स चाहिँ के हो? रिस्पोन्स ध्यान दिनु, अर्को प्रत्युत्तर दिनु हो।
ध्यान दिनु, प्रत्युत्तर दिनु।
तपाईँले ध्यान दिँदै हुनुहुन्छ?
Yes. दिँदैछौँ।
त्यसो भने वचन शक्तिशाली आइरहेको छ।
आमेन।
तपाईँ सुन्दा सुन्दै परिवर्तन हुनुहुनेछ। जसले सुन्नुहुन्छ तपाईँ निको हुनुहुनेछ, तपाईँले छुटकारा पाउनुहुनेछ, तपाईँले शान्ति पाउनुहुनेछ। सबै फलाका।
Yes. Yes.
के असम्भव छ हौ तपाईँको निम्ति? कतिजना मेरो निम्ति चाहिँ असम्भव छ भनेर हात उठाउनुहोस् त।
सम्भव छ। Yes. हरेक कुरा सम्भव छ।
हालेलुया।
आमेन।
हे काठा लाबारबा, हे भूसे खाठा, हे मासे, या रबा।
रिमान्छा बाराबा लेब्रो सेक्लेटे।
प्रदर्शन। हामी संसारको कुराहरूलाई, संसारको ज्ञानलाई, संसारको बुद्धिलाई, संसारको शक्तिलाई, संसारको मान पदलाई, कुनै कुरालाई पनि हामी प्रदर्शन गर्ने व्यक्ति होइन, तर परमेश्वरको वचनलाई प्रदर्शन गर्ने व्यक्ति हो। जहाँ शक्ति छ त्यो व्यक्तिहरू चाहिँ हामी रहेछौँ। आमेन, आमेन, आमेन।
Yes, I receive. Yes.
परमेश्वरको वचन यति धेरै शक्तिशाली छ प्रियहरू, यति धेरै शक्तिशाली छ।
Yes.
म जब वचनमा पढ्दै जान्छु कति ठाउँमा त यो आँखाहरू एकदमै आँसुले भरिन्छ। प्रभु तपाईँको सामर्थ्य, त्यस्तो सामर्थ्यलाई मैले अझै कति कुराहरू मेरो जीवनमा लगानी गर्न सकेको छैन, मेरो मण्डलीमा लगानी गर्न सकेको छैन। तपाईँले चाहनुभएको छ, तर त्यो तपाईँको सामर्थ्यलाई प्रकटीकरण गर्न सक्ने योग्यको म भएकै छैन रहेछ। हाम्रो जीवनमा अहिले जतिसम्म भएको छैन नि, तपाईँ र मेरो अयोग्यतालाई नै हो। मेरो नातिलाई म धेरै माया गर्छु, मेरो छोराको छोरो एरोन, उसले जे गर्दा पनि मलाई रमाइलो लाग्छ। उसले गाली गर्दा पनि रमाइलो लाग्छ, उसले भित्रै दिशा गर्यो भने रमाइलो लाग्छ, उसले जे बोल्दा पनि रमाइलो लाग्छ। ऊ नाति, तर उसलाई म स्कुटीको चाबी दिँदिनँ। जतिसुकै माया गरे तापनि उसलाई म दिँदिनँ। अनि उसलाई पैसा 2-4 हजार पैसा बोकेर बजारमा गएर यस्तो किनेर ल्याए पनि भन्दिनँ। किन भन्नुहोस् न, थाहा भइसक्यो नि त, उत्तर पाइसक्नु भयो नि। उसले स्कुटी चलाउन सक्छ? सक्दैन। छोरा हो, नाति हो, आधिकारिक व्यक्ति हो, उसको अधिकार छ, तर सक्दैन। हामीमा भएको पनि त्यस्तै नै हो। हाम्रो अधिकार छ, तर हामी सक्न योग्यका भइसकेका छैनौँ, भएकै छैनौँ, किनकि त्यो वचनलाई हामीले रिसिभ गरेकै छैनौँ, त्यसलाई हामीले स्वीकार गरेकै छैनौँ, ग्रहण गरेका छैनौँ। अर्को भाषाले भन्ने हो भने पत्याएका छैनौँ, पत्याएका छैनौँ। यहाँ आउँछौँ हामी, सुत्ने ठाउँ, रमाइलो गर्ने ठाउँ हो, कुरा काट्ने ठाउँ हो, होइन? होइन भनेदेखि तपाईँ यो घडी त मैले कतिचोटि सुन्छु परमेश्वर वचन, आत्मा र शरीर छुटिएर, प्राण आत्मा र शरीर छुटिएर कतिचोटि परमेश्वरको राज्यमा चाहिँ सेरोफेरो मारेर आउने व्यक्तिहरू पनि छ। अब त्यो भन्दाखेरि तपाईँलाई लाग्छ होला, के अरे तिमी चाहिँ किन त्यसो गरेनौ जस्तो लाग्छ होला। म पनि सक्षम भइसकेको छैन, म पनि सिक्दैछु, यो प्रकाशभित्र म पनि छिर्दैछु। त्यसकारण म मात्रै होइन, तपाईँ हामी सँगै नै हामी त्यो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। आमेन, आमेन। वचनमा शक्ति छ, येशू ख्रीष्टमा शक्ति छ। अनि सुकेको हड्डीहरूलाई जीवन दिनुहुने, कुहिएको सिनोलाई जीवन दिनुहुने परमेश्वर, तर अहिले हामीले पत्याएका छैनौँ। केमा? घाँटी दुख्यो भने पत्याउँदैनौँ, के हुँदैन, डक्टरै चाहिन्छ, डक्टरै चाहिन्छ। हामीलाई हड्डी नसा च्यापियो भने पत्याउँदैनौँ, सुगर लाग्यो भने पत्याउँदैनौँ, अनि हामीलाई प्रेसर भयो भने पनि पत्याउँदैनौँ। हामी त्यो त हुनु सक्दैन, डक्टरमै जानुपर्छ नि। अनि के चाहिँ हुन्छ त? के चाहिँ पत्याउने त?
एक दिन स्वर्ग जाने हो। हाम्रो पत्यार चाहिँ स्वर्ग जानेसम्म मात्र छ। ग्रहण गर्यो, विश्वास गर्यो, रोग जेसुकै लाग्यो सामना गर्यो, अनि एक दिन मर्दाखेरि चाहिँ स्वर्ग गयो। हाम्रो विश्वास त्यति नै अड्केको छ प्रियहरू। तर परमेश्वरले त्योभन्दा शक्तिशाली डरलाग्दो कामहरू उहाँले गरेर जानुभएको छ र उहाँले भन्नुभएको छ, तिमीहरूले मैले गरे जस्तै अनि मैले भन्दा पनि बेसी तिमीहरूले काम गर्नेछौ। हेलो, सुन्नुहोस् न हौ, येशू ख्रीष्टले दुईटा मात्रै काम गर्नुभएछ नि, मरेकालाई ब्युताउनु भयो अनि 5000 जना खुवाउनु भयो। कति गर्नुभयो त? कति गर्नुभयो? धेरै। कति? यति यति अनगिन्ती।
अनगिन्ती।
कति अनगिन्ती? यदि हिसाब गरेका थियो भने उहाँको हिसाबमा के छ? कति थियो रहेछ? यो पृथ्वीमा नअटाउने, यो पृथ्वीमा नअटाउने काम चाहिँ येशू ख्रीष्टले गरेर जानुभएछ। र तपाईँ र मलाई पनि त्योभन्दा पनि बेसी, त्योभन्दा पनि बेसी कति धेरै उहाँले प्रयोग गर्नुहुँदो रहेछ, कति धेरै उहाँले प्रयोग गर्नुहुँदो रहेछ प्रियहरू। त्यस कारण त्यस्तो हामीलाई बनाउन चाहनुभएको छ। तर कहाँबाट? वचनमा शक्ति छ।
वचनबाट।
वचनबाट। परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो।
आमेन।
उहाँ चाहिँ देहधारी हुनुभयो र यो संसारमा आउनुभयो, उहाँ शरीरमा आउनुभयो। अहिले चाहिँ उहाँ हामीसँग आत्मामा हुनुहुन्छ, आत्मामा हुनुहुन्छ। येशूको आत्मा र हाम्रो आत्मा, येशूको आत्मा र मेरो आत्मा एउटै। पहिलो कोरिन्थी 6:17 अनुसार येशूको आत्मा र मेरो आत्मा एउटै। भन्नुहोस्, येशूको आत्मा र मेरो आत्मा एउटै। येशूको आत्मा पवित्र आत्मा हो। येशूको आत्मा पवित्र आत्मा, पवित्र आत्मा र मेरो आत्मा एउटै। जस्तो येशू त्यस्तै म, जस्तो येशू त्यस्तै तपाईँ। भन्नु साथीलाई, जस्तो येशू त्यस्तै तपाईँ, जस्तो येशू त्यस्तै तपाईँ, जस्तो येशू त्यस्तै म। सुन्नुहोस्, सुन्नुहोस्, यो कुरालाई चाहिँ तपाईँ जतिसुकै राम्रो लुगा मिलाएर लगाउनुहोस्, तपाईँको लाइसेन्स जस्तो सुकै होस्, तपाईँको प्रमाणपत्र जतिसुकै जस्तो सुकै होस्, तपाईँले जतिवटा डक्टरेट गरेको किन नहोस्, तपाईँ जतिसुकै पावरफुल किन नहोस्, म यस्तो ठाउँमा छु, यो परमेश्वरको वचन चाहिँ अब म रिलिज गर्छु भने अह, परमेश्वरले चाहनुहुन्न त्यो कुरा, चाहनुहुन्न। तपाईँ 50 वर्ष 60 वर्ष पुरानो क्रिस्चियन, अब पुरानोलाई म दिन्छु, त्यो पनि छैन। तर हिजो विश्वास गर्ने मान्छेलाई, तर हिजो विश्वास गर्ने मान्छेलाई उसले जब रिसिभ गर्छ, जब उसले ग्रहण गर्छ, जब पत्याउँछ, जब स्वीकार गर्छ, तब त्यो मानिसलाई चाहिँ परमेश्वरले त्यो उहाँको शक्तिले भर्नुहुन्छ। त्यसैले बाइबलमा लेखिएको छ, अघिको पछि, पछिको अघि, अघिको पछि, पछिको अघि। तपाईँले भुइँ नलडाउनुहोस् म पुरानो हो भनेर, तपाईँले भुइँ नलडाउनुहोस् म यति पढेको छु भनेर। तपाईँको डक्टरेट, तपाईँको कुनै पनि मानार्थ यो संसारमा काम लाग्दैन, यो संसारको लागि मात्रै हो। स्वर्गको लागि चाहिँ त्यो विश्वास हो, त्यो पत्यार हो, त्यो स्वीकार हो, त्यो ग्रहण हो। तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? प्रियहरू, वचनमा शक्ति छ, वचनमा शक्ति छ, वचनमा शक्ति छ। तपाईँको वचनमा नि शक्ति छ, येशूको वचनमा छ नि जीवन छ, शक्ति छ। रे बोकाटा रे हे, एउटा घटना छ बाइबलमा। पुरानो करार र नयाँ करारमा हामीले पढ्दै थियौँ। पुरानो करार चाहिँ दासत्वको, दासत्व हो, दासत्वको करार। नयाँ करार चाहिँ पुत्रत्वको करार, नयाँ करार चाहिँ पुत्रत्वको करार।
आमेन।
र पुरानो करारमा चाहिँ राजासँग, अगमवक्तासँग, अरू कोसँग बोल्नुहुन्थ्यो?
किन नमानेको?
पुजारीसँग, अरू कोसँग?
पुजारी।
प्रेरित,
अगमवक्ता। जेनिसा आऊ।
न्यायकर्तासँग, यिनीहरूसँग मात्रै परमेश्वर त्यसलाई भनिदे। जस्तो यहाँ म बसिरहेको छु, म यता बसिरहेको छु, तपाईँहरूले मसँग डाइरेक्ट आएर बोल्नै पाउनुहुन्न। खुसी गरेर भनिदेऊ त, त्यही खुसीले होइन उहाँले यसो भनिदिनुहुन्छ, खुसी भनिदेऊ, म डाइरेक्ट बोल्ने कुरा छैन। परमेश्वर चाहिँ त्यसरी आउनुहुन्थ्यो कि है, त्यसरी आउनुहुन्थ्यो।
हालेलुया।
तर अहिलेको समयमा चाहिँ येशू ख्रीष्टसँग चाहिँ सबै प्रकारको अभिषेक, न्यायकर्ताको अभिषेक, राजाको अभिषेक, पुजारीको अभिषेक, अगमवक्ताको अभिषेक, पास्टरको अभिषेक, अनि सबै प्रकारको अभिषेक चाहिँ उहाँसँग थियो, त्यो डल्लै अभिषेक लिएर चाहिँ तपाईँ र म भित्र चाहिँ हालिदिनु भएको छ अनि उहाँ हामीसँग हुनुहुन्छ।
Yes. Amen. Yes. Yes. Amen. Amen. वाउ। यस, सबै प्रकारको यस, सबै प्रकारको अभिषेक।
त्यसै कारण
उहाँ मसँग हुनुहुन्छ।
अहिले हामीलाई त्यो सीमित रूपमा होइन, हामीलाई असीमित रूपमा, असीमित रूपमा हामीलाई त्यो अधिकार छ, त्यो अधिकार छ, त्यो जीवन छ, त्यो शक्ति छ। त्यसैले हामीलाई प्रयोग गर्नुको लागि मैले अघि तपाईँलाई उदाहरण भनिदिएँ। तपाईँले होइन, धेरै वर्ष धेरै पटक चर्च गएर धेरै बाइबल पढेर, मैले बाइबल पढ्ने बारेमा पनि मैले सुन्दै थिएँ, एक चारवटा पाँचवटा अध्याय, ए आज त मैले त राम्ररी पढिदिएँ बाइबल, मैले पढेँ। अह, त्यस्तो धर्म गर्नु पढ्ने होइन, तपाईँले चाहिँ रिसिभ गर्ने के वचन एउटै पद किन नहोस्, तर तपाईँले त्यसलाई लिएर चाहिँ जीवनमा कार्यान्वयन गर्ने कुरा चाहिँ त्यो चाहिँ सफलता हो।
आमेन। वचनलाई
मैले त्यही कुरा नै अहिले सिक्दै आएको छु। त्यस कारण अब एउटा घटना म सर्टकटमा तपाईँलाई बताउँछु। बाइबलमा पुरानो करारमा अगमवक्ताहरूसँग परमेश्वर अगमवक्ताहरूद्वारा मार्फत, अगमवक्ता मार्फत, पुजारी मार्फत इजरायलीहरूसँग, मानिसहरूसँग बोल्नुहुन्थ्यो है, बोल्नुहुन्थ्यो।
आमेन।
तर नयाँ करारमा आएर चाहिँ स्वयं कोद्वारा बोल्दै हुनुहुन्छ?
मद्वारा।
मद्वारा।
यस, मद्वारा।
ममा को आउनुभएको छ?
पवित्र आत्मा,
पवित्र आत्मा। पवित्र आत्मा को हुनुहुन्छ?
शक्तिको आत्मा, परमेश्वरको आत्मा।
परमेश्वरको आत्मा, परमेश्वरको येशूको आत्मा, येशूको आत्मा, उहाँ येशूको आत्मा हुनुहुन्छ। अर्को भाषाले भन्यो भने येशू नै हामीसँग हुनुहुन्छ नि त।
आमेन।
गलाती 2:20 पढिदिनुहोस् त कसैले। गलाती 2:20। रिमो शाखा ठलाबासे रिगा बुस ठलाबा रिगालाबास।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ।
जिउनुहुन्छ।
कसरी जिउनुहुन्छ? पवित्र आत्मा, येशूको आत्मा तपाईँ र म भित्र हुनुहुन्छ।
आमेन।
अब उहाँको इच्छामा, उहाँको शक्तिमा, उहाँको चाहनामा हामी चाहिँ जिउनेहरू हो।
आमेन। यस। आमेन। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो।
विश्वास गरेर।
आमेन।
आमेन, आमेन।
आमेन।
हालेलुया, हालेलुया। हामी एउटा कुरा हेर्नेछौँ, त्यो चाहिँ के छ भनेदेखि दोस्रो राजा 4:1-7, त्यहाँ चाहिँ एउटा विधवाको तेल भनेको छ है। त्यहाँ सुन्नुहोस् है, तपाईँले यो वचनलाई रिसिभ गर्नुभयो भने साँच्चै नै तपाईँ समृद्धि आउनेछ तपाईँको परिवारमा है, तपाईँको सफलता आउनेछ तपाईँको परिवारमा, अनि तपाईँको छुटकारा आउनेछ त्यो परिवारमा। अनि दोस्रो राजा 4:1-7 चाहिँ विधवाको तेल त्यहाँ चाहिँ लेखिएको छ।
यस।
विशेष गरी चाहिँ मैले त्यहाँ अनि 4:3 चाहिँ त्यहाँ म पढ्न अनुरोध गर्छु। विशेष गरी मुख्य पद।
एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट
एलिसाले भने, सुन्नु सुन्नु, एलिसाले भने गएर आफ्ना सबै छिमेकीहरूबाट
गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग।
भुडुल्काहरू भाँडाहरू मागेर ल्याऊ। सुन्नु सुन्नु, थोरै मात्र होइन अरे, थोरै मात्र होइन, धेरै धेरै भन्नुहोस् त, धेरै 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 छिमेकीहरूबाट, थोरै होइन है, थोरै होइन है। यहाँनिर कसलाई चाहिँ त्यहाँ एलिसाले भन्दैछ?
विधवालाई।
विधवालाई, एउटा विधवालाई। तर विधवालाई किन त्यसरी त्यो कुराहरू आयो भन्दाखेरि चाहिँ अलिकति माथि हामीले पढ्दाखेरि थाहा हुन्छ। 1 देखि 1 र 2 पढिदियो।
अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हप्पारेर भनिन्, तपाईँका दास मेरो पति मर्नुभयो।
हपारेर भने
तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्।
तपाईँलाई थाहै छ, अति नै आदर गर्नुहुन्थ्यो। दुई छोरा, दुई भाइ छोराहरूलाई साहुकार आएर ठिक छ,
एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ?
कसरी सहायता गरौँ?
तिम्रो घरमा के छ?
एकैछिन एकैछिन। त्यतिखेर चाहिँ अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो, एलिसाद्वारा चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ, तिमीलाई म के सहायता गरौँ? उसले भन्दैछ मेरो छोरा दुई भाइ मात्र छ, मेरो तपाईँको दास त परमेश्वरलाई प्रेम गर्ने गइसक्नुभयो, अब के गर्ने? अनि उसले भन्छ एलिसाले, तिमीलाई के सहायता गरौँ? तिम्रो घरमा के छ तिमीसँग?
तिमीलाई कसरी सहायता गरौँ?
के छ तिमीसँग? के सहायता गरौँ? अहिले तपाईँ र मलाई पनि परमेश्वरले उहाँको पुत्रद्वारा, पवित्र आत्माद्वारा सोध्दै हुनुहुन्छ, तिमीसँग के छ?
Yes, amen. Yes, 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 yes.
के छ? के छ? तिम्रो हातमा के छ?
Yes. Hallelujah.
के छ?
अधिकार। Yes.
सुन्नुहोस् है, के छ? अहिले सोध्दै हुनुहुन्छ, हामी भजन गाउँछौँ नि, हेर्नुहोस् तपाईँको हातमा के के छ, छनु त केही छ।
तपाईँको हातमा के के छनु त केही छ,
हेर्नुहोस् तपाईँको हातमा के के छ, छनु त केही छ।
हेर्नुहोस् छनु त केही छ, सर्वशक्तिमान परमेश्वरले यही नै चमत्कार गर्नुहुन्छ।
सर्वशक्तिमान परमेश्वरले चमत्कार गर्नुहुन्छ। चमत्कार हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँ
यही नै
चमत्कार गर्नुहुन्छ।
गर्नुहुन्छ।
तपाईँको ब्याङ्कमा 50,000 पैसा डिपोजिट छ।
Yes. Multiply. Yes.
Yes, yes.
Right now, miracle. Riba rantala rabashe.
Miracle, miracle, यहाँनिर तिम्रो हातमा तिमीसँग के छ भनेर सोध्दैछ।
Ribo ronda rabashe. Riba randa. Yes, अधिकार.
अब त्यहाँ पढिदियो, अझै अझै पढिदियो।
शक्ति Yes, hallelujah.
रिमामा शाखा थलारामा रेबो सेखा।
Hallelujah.
आत्मामा बुझ्नुहोस् है, आत्मामा।
रिबा रान्थाला रबाशे। तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुरुल्कोमा तेल बाहेक अरू केही पनि छैन।
एउटा भुरुलकोमा केही छैन, अलिकति तेल छ।
हालेलुया। रिबा रान्थाला रबाशे।
तेल कत्रो हुन्छ? ठुलो भण्डार हुन्छ,
रिबो रोन्दाला रबाशे। नाइ। रिबो रोन्दाला रबाशे। हालेलुया।
तेलको भण्डार हुन्छ, तर कोसँग हुन्छ?
रिको रोन्दाला रबाशे।
पेट्रोल पम्पमा ठुलो ठुलो हुन्छ।
Yes.
त्यो विधवाको घरमा त पेट्रोल पम्प थिएन होला।
रिबा रान्दाला रबाशे। रिबा रान्दाला रबाशे।
भुलुरको त्यतिखेरको भाषामा चाहिँ सानो भुलुरकोमा सिसीमा भनौँ न अलिकति तेल रहेछ, अलिकति।
रिबो रोन्दाला रबाशे। Yes. रिबो रोन्दाला रबाशे। हालेलुया। Yes.
बिचरा त्यो गरिब मान्छेको कहाँ लिटर लिटर तेल हुन्छ र?
रिबा रान्दाला रबाशे।
अहिले हाम्रो घरमा त आधा लिटर किन्नुलाई गाह्रो हुन्छ, पछाडि लिउँला भन्छौँ, तेललाई त्यति लाग्ने पनि होइन।
रिबा रान्दाला रबाशे। रिबा रान्दाला रबाशे।
त्यस कारणले त्यो नगनिने कुरा, थोरै कुरा चाहिँ, थोरै कुरा तिमीसँग के छ मण्डली?
रिको रोन्दाला रबाशे। रिबा रान्दाला रबाशे। रिको रोन्दाला रबाशे। रिबा रान्दाला रबाशे।
तपाईँसँग, तपाईँमा नगनिएको कुरा, थोरै कुरा तपाईँसँग के छ?
रिबो रोन्दाला रबाशे। रिमा रान्दाला रबाशे।
त्यही कुराबाट परमेश्वरले Miracle गर्नुहुन्छ।
Yes. Amen.
तपाईँले पत्याउन नसक्ने कामहरू परमेश्वरले गर्नुहुन्छ।
Amen. Amen. Amen.
तर परमेश्वरको वचनलाई तपाईँले रिसिभ गर्नु पर्यो, तपाईँले स्वीकार गर्नु पर्यो। तपाईँको मलिलो जमिन हुनु पर्यो। तपाईँको हृदयले, तपाईँको आत्मा, तपाईँको हृदय मलिलो मलिलो जमिन हुनु पर्यो।
Yes, Amen. Amen. Yes.
नगनिएको चिज। विधवाको घरमा रुँदै भन्दै थियो बिचरा, मेरो छोरालाई त्यतिखेर त उक्सिएर आउँदैन थियो, कान छेडेर राखिदिन्थ्यो दास बनाएर, मरुन्जेली डोरीले बाँधेर मन परेन, त्यो साउलाई मालिकलाई मन परेन भने घाँटीमा डोरी लगेर बाँधेर बेच्नु लान्थ्यो,
Hallelujah. Bank ब्यालेन्समा miracle. Hallelujah. बेच्न लान्थ्यो।
त्यो लान आँटेको थियो। प्रियहरू, तपाईँ र मसँग त्यो तेल जति मात्रै विश्वास छ भने, त्यो विश्वास छ भने तपाईँ र मलाई बन्धनहरूबाट परमेश्वरले छुटकारा दिनुहुन्छ, समृद्धि बनाउनुहुन्छ, जीवन दिनुहुन्छ, शान्ति दिनुहुन्छ।
Yes. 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 छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, जीवन दिनुहुन्छ, शान्ति दिनुहुन्छ।
तपाईँसँग त्यो बुलुर्कोमा भएको तेल जति विश्वास परमेश्वरले खोज्दै हुनुहुन्छ।
Yes.
छोरा तँसँग के छ, छोरी तँसँग के छ, त्यहीबाट म तँलाई छुटकारा दिनेछु।
Amen. Yes. Hallelujah. Yes. Hallelujah. Yes. Amen. Amen. Hallelujah.
मसँग अलिकति तेल मात्रै छ, तेल मात्रै छ, तेलमा पढिदियो, तेलमा।
Hallelujah. Rima randa la rabashe. Rikha randa la rabashe. Rima randa la rabashe. Hallelujah.
थोरै मात्र होइन, धेरै भाँडाहरू थुपार्नु, धेरै भाँडा।
Hallelujah. पोखिने गरी रिबा रान्दा ला रबाशे।
तपाईँलाई कस्तो लाग्छ यो बस्तीको, यो धरान सहरको, यो धरान सहरको भाँडा सबै, यो धरान सहरको भाँडा सबै घर घरमा भएको मानिसहरूसँग तपाईँको रित्तो भाँडा मलाई दिनु पर्यो भनेर चाहिँ त्यो विधवाले माग्दै हिँड्यो।
Hallelujah. Hallelujah. Yes. Hallelujah. Hallelujah. Yes. Yes. Hallelujah.
तपाईँलाई कस्तो लाग्छ त्यतिखेर? हिँड्न सक्नुहुन्छ? सक्नुहुन्छ? त्यो घरबाट पनि भाँडा बटुलेको छ, त्यो घरबाट पनि भाँडा बटुलेको छ, अर्कोबाट पनि बटुलेको छ।
Hallelujah.
सारा गाउँको भाँडाहरू चाहिँ थोरै मात्र होइन रे, धेरै।
धेरै।
विधवालाई बिचरा त्यतिखेर शर्म लागेको हुनसक्छ, त्यतिखेर अप्ठ्यारो लागेको हुनसक्छ, त्यतिखेर होइन के गर्दै यो एलिसा बाजेले, के भनेको यो बाजेले भनेर उसलाई धेरै प्रश्नहरू कुदिराखेको हुनसक्छ मनमा।
Hallelujah. Yes.
होइन म त यो गर्दिनँ, यो चाहिँदो काम लगाएको होइन बाजेले, यो त म गर्दिनँ भन्नु पनि सक्छ।
Hallelujah.
त्यो सजिलो थिएन है, सजिलो थिएन। प्रियहरू, तपाईँ र मैले परमेश्वरको वचनलाई पत्याउन र परमेश्वरको वचनलाई Receive गर्नलाई, परमेश्वरको वचनलाई कार्यान्वयन गर्नलाई सजिलो छैन।
Yes.
के छैन रे? सजिलो छैन, सजिलो छैन।
सजिलो छैन।
तर पनि त्यो विधवा स्त्रीले सबै गाउँको भाँडा बटुल्यो, घरमा आएर हेर्छ, सायद यत्रो पो थिएन बोतल, त्यो विधवा त्यो गरिब मान्छेको घरमा सानो सिसी थियो होला, यहाँ सिसी नै छैन, सानो सिसीमा तेल छ भनेको पनि छैन, तिमीले बटुला अनि यसो यसो गर्छु भनेको पनि छैन है।
Hallelujah.
फेरि त्यहाँ मिराकल, मानिसले गर्न नसक्ने कुरा जब परमेश्वरले गर्नुहुन्छ नि, त्यो चाहिँ मिराकल हो। त्यो चाहिँ के अरे?
Yes, amen.
Miracle.
त्यो
तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ, जब अभाव आउँछ, जब गरिबी आउँछ, जब डाक्टरले निको पार्न नसक्ने रोग आउँछ नि, त्यतिखेर चाहिँ परमेश्वरले मिराकल गर्नुहुन्छ, पत्यार गर्नुहुन्छ, पत्यार गर्नुहुन्छ। परमेश्वरको वचनमा जीवन छ भनेर, परमेश्वरको वचनमा शक्ति छ भनेर, परमेश्वरको वचनमा सघाइ छ भनेर पत्यार गर्नुहुन्छ भने त्यति बेला चाहिँ मिराकलको अवसर, चङ्गाइको अवसर, चिन्ह र चमत्कार हेर्ने अवसर, परमेश्वरको सामर्थ्यलाई देख्ने अवसर।
Yes. Hallelujah. Hallelujah. Yes. Amen. Amen. Hallelujah.
अयुबले भन्छ, मैले हिजो अस्ति त प्रभु तपाईँलाई सुनेको मात्र थिएँ, तपाईँलाई सुनेको मात्र थिएँ, तर आज त मैले तपाईँलाई मेरो आँखाले देखेँ। तपाईँ र मैले आँखाले देख्नुपर्छ भने हामी पनि त्यो बाटो भएर हिँड्नुपर्ने हुन्छ। अनि मात्रै हामी देख्छौँ परमेश्वरको सामर्थ्य छ कि छैन। नभए टन्न झुस्स भुँडी हुन्जेले खाएर ठुस्स पार्दै डङ डङ 8 बजेसम्म सुत्ने मान्छेले क्याको मिराकल देख्छ बेकारमा? देख्दैन है। मिराकल चाहिँ 15 दिन खानु नपाओस् न, गिट्ठा भ्यागुर टिप्दै खाओस् न, त्यतिखेर चाहिँ जब जुट्छ नि त्यो चाहिँ मिराकल हो।
Hallelujah.
आमेन।
Amen.
Shadrach Meshach र मिराकल देख्नुलाई आगोको भट्टीमा बस्नु पर्यो।
Yes,
तपाईँ र मैले पनि मिराकल देख्नुपर्छ भने त्यो समस्याको बाटो भएर मात्रै हामी हिँड्नुपर्छ अनि मात्रै हामी देख्छौँ। त्यस पछाडि थुप्रै भाँडाहरू जम्मा गर्यो, जम्मा गर्यो, उसलाई हत्तु भएको थियो त्यो गाउँ होइन, थोरै अब उसको घरमा अर्थ्यो कि अट्दैन थियो थाहा छैन, लेखेको छैन। गाउँको सबै भाँडाहरू बटुल्यो। त्यस पछाडि फेरि एलिसाकोमा जान्छ, गुरुबा मैले भाँडाहरू त बटुले, आज हत्तु भएको छ, भोक पनि लागिरहेछ भन्यो होला सायद, बाँकी बाइबलमा त लेखेको छैन, भोक त पक्कै भन्यो उसले। त्यस पछाडि एलिसाले के भन्छ? एलिसाले के भन्छ? अलिकति तल पढिदियो।
त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख।
ढोका थुन, सबै भाँडामा अलग्गै राख। यति नै होइन हो एलिसा बा, यत्रो भुडुल्कामा त अलिकति यसो दल्दाखेरि पनि सकिन्छ बा, खन्याउनु त होइन, चोबेर हात चोबेर दल्दा दल्दा पनि पुग्दैन। तपाईँले बुझ्नु भएन कि क्या हो मेरो कुरा, मलाई त पागलै बनाइसक्नुभयो तपाईँले। गनगन गर्यो? गरेन। यहाँ कतिचोटि परमेश्वरको वचन आउँदाखेरि तपाईँहरू गनगन गर्नुहुन्छ। जसको जीवनमा गनगन छ नि त्यहाँ परमेश्वरको वचन रहन सक्दैन, मिराकल हुँदैन। बुझ्दै हुनुहुन्छ?
बुझ्दैछ।
यहाँ परमेश्वरको वचन चाहिँ अभिषेक सहित सामर्थ्य सहित परमेश्वरको वचन बग्छ। यूहन्ना 6:63 येशू ख्रीष्टले भन्नुभयो, मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो, आत्मा र जीवन हो। त्यहाँ चाहिँ एलिसा मार्फत चाहिँ त्यो जीवन बग्दै थियो, त्यो येशू ख्रीष्टकोमा भएको जीवन बग्दै थियो। येशू ख्रीष्ट चाहिँ नयाँ नियममा मात्र होइन, नयाँ करारमा आउँदा चाहिँ उहाँको नाम येशू राखियो। त्योभन्दा अगाडि चाहिँ परम प्रभु परमेश्वर, के नाम थियो? परम प्रभु परमेश्वर उहाँको नाम थियो। हो, उहाँबाट त्यो अभिषेक बग्दै थियो। एलिसा मार्फत भएर सबै भुडुल्काहरू चाहिँ त्यो छोरालाई भित्र कोठामा थुन, नत्र भने त तिनीहरूले बाहिर गएर थुप्रै मानिसलाई फेरि भन्नेछ, तिमीले यो काम गर्न दिने छैन, त्यसैले भित्र कोठामा थुन, अब भुडुल्कोमा तेल खन्याउ, सबै भर, सबै भर, सबै भर।
Yes.
कतिचोटि पागल होइन र त्यस्तो? यत्रो भाँडा छ, भुडुल्को गाउँभरिको जम्मा गरेर अब ढोका थुनेर अब भाँडा भर्दाखेरि तपाईँ र म चाहिँ जब येशूको वचनमा, आराधनामा, वचनमा, सङ्गतिमा, प्रार्थनामा हामी पागल चाहिँ जब हिँड्छौँ, परमेश्वरको वचनलाई पागल चाहिँ हामी जब पत्यार गर्छौँ, जब मान्छौँ, त्यो व्यक्तिको जीवनमा नै मिराकल हुन्छ, त्यो व्यक्तिले नै Miracle देख्छ, त्यो व्यक्तिको जीवनमा नै आश्चर्य कर्म, चिन्ह र चमत्कार हुन्छ।
Amen. Yes. Amen. Yes. Hallelujah. Amen. Miracle. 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 Yes. Miracle. Hallelujah.
प्रियहरू, त्यो एलिसाले भनेको कुरा चाहिँ त्यो विधवाले गर्दै थियो।
Miracle. Amen.
अब पढ्दैछौँ, अब पढ्दैछौँ।
तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्।
बिदा भइन्, ढोका थुनी दुई भाइ छोरा
उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्।
भुडुलका भाँडाहरू भर्दै गइन्।
जब ती सबै भरिसके,
सुन्नुहोस्, जब सबै भरिसके
तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले।
अर्को भुडुलकोले
तर त्यसले जवाफ दियो, अब एउटै भुडुल्को पनि छैन।
बाँकी छैन।
तब तेल
सुन्नुहोस्, हालेलुया, एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद। एउटै भुडुल्को पनि बाँकी छैन, एउटै भुडुल्का।
आमेन, आमेन, आमेन।
पहिला त्यहाँ के सिद्धियो? पहिला के सिद्धियो?
भुडुल्का
होइन र तेल पो सिद्धियो त। भुडुल्को अर्को थाक्न एउटा चाहिँ भुडुल्को खाली रह्यो।
होइन, सबै
जबसम्म तपाईँको विश्वास सिद्धिँदैन तबसम्म परमेश्वरको अभिषेक सकिँदैन, रोकिँदैन। त्यहाँ अचम्मको घटना, अचम्मको मिराकल त्यहाँनिर छ। पहिला त उसले भन्दै थियो, यत्रो भुडुल्का मैले कसरी भर्ने होला, यो एलिसाबाले के भनेको, मलाई दुःख मात्र दियो, छोरालाई त लान्छ लान्छ, मलाई पनि समस्यामा पार्यो। उसले सायद मनमा सोचेको हुनसक्छ। तर जब भुडुल्का भर्दै गयो, परमेश्वरको अभिषेक आइरहेको थियो, छुटकाराको अभिषेक, समृद्धिको अभिषेक, चङ्गाइको अभिषेक, शान्तिको अभिषेक, त्यो तेल, अभिषेकको तेल बग्दै थियो भुडुल्का।
Yes, amen. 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 Yes, amen. Hallelujah. Amen.
आज तपाईँको भुडुल्का परमेश्वरले त्यसरी भर्न चाहनुहुन्छ।
Yes. Amen. Yes.
तपाईँको भुडुल्का खाली छ भने जबसम्म तपाईँको भुडुल्का सकिँदैन तबसम्म त्यो तेल, त्यो अभिषेक रोकिँदैन, त्यो अभिषेक रोकिँदैन। के यो कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ? ए हो साथालाबा, ए खाथालाबा, ए खाथालाबा,
Yes, I receive it. Yes, हरेक खाँचोहरू, हरेक खाँचोहरू ओ ख्रीष्ट येशू तपाईँमा पुरा भइसकेको छ।
ए याबा रे खाबो सिस्ताराबा,
रिबा रान्दाला रबासे, रिबा रान्दाला रबासा, सबै ब्लेसिङहरू मल्टिप्लाई भइसकेको छ।
ओ याबा
सबै आशिषहरू गुणात्मक रूपमा बढिसकेको छ। रिबा रान्दाला रबासे, रिखो रोन्दाला रबासा, रिबा रान्दाला रबासा।
या प्रभु तपाईँको वचनमा शक्ति छ, शक्ति छ, शक्ति छ।
Hallelujah, amen. Yes, I receive it.
अरे मण्डली, तपाईँलाई खुसी पार्नलाई कहानी भनेको होइन यो।
Amen. Hallelujah. Yes, amen. Hallelujah. होइन, वचनमा शक्ति छ, वचनमा जीवन छ।
वचनमा शक्ति छ, वचनमा जीवन छ। र जसरी एलिसाले भन्यो, त्यो विधवा स्त्रीले गर्यो।
Hallelujah. Hallelujah. Yes, hallelujah.
त्यतिखेर उसलाई लाग्यो होला, त्यतिखेर उसलाई लाग्यो होला, अझै अर्को गाउँको पनि एलिसाबाले भनेको भए त, अर्को गाउँको पनि एलिसाबाले भनेको भए त म अझै जम्मा गर्थेँ।
Hallelujah.
तर समय सिद्धिएको थियो, समय सिद्धिएको थियो।
Hallelujah.
प्रियहरू, हाम्रो जीवन पनि त्यस्तै नै हो।
सबै सिद्धियो।
तपाईँसँग थुप्रै थुप्रै समस्याहरू छ, तर जब वचनलाई पत्याउनुहुन्छ नि, एकपछि अर्को सबै त्यो हट्दै जानेछ।
Yes. Amen.
त्यो अभिषेक छुटकारा बगिरहेको हुन्छ, तपाईँको समस्या अझै सकिरहेको हुन्छ।
हट्दै जाने। आमेन. हट्दै जाने। आमेन.
परमेश्वरले भन्नुहुन्छ, पवित्र आत्माले सोध्नुहुन्छ, के तेरो समस्या सिद्धियो? के तेरो रोग निको भइसक्यो? अभिषेक मबाट बगिरहेको छ, मबाट बगिरहेको छ, चङ्गाई बगिरहेको छ, समृद्धि बगिरहेको छ, के तेरो सिद्धियो? त्यो अभिषेक रोकिनुभन्दा अगाडि नै तपाईँको समस्या सिद्धिसकेको हुन्छ।
Amen. Yes.
हालेलुया। रे बठलाबा, रे भो। त्यहाँदेखि के भन्दैछ? त्योभन्दा अझै के भन्दैछ? तल अझै पनि
अब एउटै भुडुल्को पनि छैन, तब तेल आउन पनि बन्द भयो।
एउटै बन्द भयो। अझै तल, अझै तल।
ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चैले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ।
तेल बेच, तेरो कर्जा तिर, उब्रेको चाहिँले जीविका चलाउन सक्नेछौ।
हालेलुया, हालेलुया, हालेलुया।
तेल बेच, कर्जा तिर, बाँकी रहेकोलाई चाहिँ समृद्धिको जीवन जी।
I receive it, I receive it, I receive it, I receive it.
जब परमेश्वरको वचनमा भएर तपाईँले जे कुरा गर्नुहुन्छ नि, तपाईँ समृद्धि हुनुहुन्छ, तपाईँले छुटकारा पाउनुहुन्छ।
I receive it, I receive it, I receive it.
हो, त्यो शत्रु, त्यो Sau, तपाईँको ऋणको साउ, रोगको साउ, गरिबीको साउ, अशान्तिको साउ तपाईँलाई बाँधेर लानलाई आइराखेको छ, आइराखेको छ। जब तपाईँले त्यो अभिषेकको बुलुङको जब तपाईँ भर्नुहुन्छ, तपाईँले छुटकारा पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ।
Amen.
वचन सुन्दा सुन्दै सुन्दा सुन्दै तपाईँले छुटकारा पाउनुहुन्छ।
Hallelujah, hallelujah.
कति ठाउँको घटना हामीले के हेरेका छौँ भने अन्य जातिहरू चाहिँ रिसिभ गर्छ, निको हुन्छ, विश्वास गर्छ, समृद्धि पाइहाल्छ। कचौटेका क्रिस्चियनहरूलाई चाहिँ पत्याउँदा पत्याउँदै त्यसको जीवन बितिसकेको हुन्छ। पत्याउँदा ए हो र, ए त्यसो पो हो र, होइन यहाँ त यसो पो भनिराखेको थियो, भन्दा भन्दै भन्दा भन्दै सुगरले, प्रेसरले, विभिन्न चिन्ता फिक्रीले, सबै कुराले गाँजेर शत्रुले लैजान्छ, त्यो साउलाई चाहिँ लादेर लैजान्छ पछाडि।
Amen.
याद गर्नुहोस्, उच्च जागृति मण्डली नयाँ प्रकाशमा छिर्दै गरेको मण्डली, नयाँ प्रकाशमा।
Yes, amen.
यो रोकिने होइन, बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ।
Amen. बढ्दै जाने, बढ्दै जाने महिमा।
मेरो मेरो चाहना, मेरो इच्छा के छ भनेदेखि हामी अब यो डेड ट्रेजरहरू जन्मिनुपर्छ।
Yes, amen.
dead ट्रेजरहरू बुझ्नुहुन्छ?
Yes,
डेड ट्रेजर मरेकोहरूलाई बिउताउनेहरू, मरेकोहरूलाई बिउताउनेहरू, आत्मामा मरेकाहरू, शरीरमा मरेकाहरू, बिमारीमा मरेकाहरू, विभिन्न समस्यामा मरेकाहरूलाई चाहिँ छुटकारा दिनको लागि, जीवित बनाउनको लागि, निको पार्नको लागि, शान्ति दिनको लागि चाहिँ यो उच्च जागृति मण्डलीका जवानहरू, आमाहरू, बाबाहरू हुनुपर्छ।
yes, yes.
यो मण्डलीको बर्डन बोझ त्यही नै छ, यो मण्डलीको बोझ त्यही नै छ। प्रियहरू, त्यसै कारण के वचनमा के छ अरे? शक्ति छ वचनमा, परमेश्वरको वचनमा शक्ति छ।
वचनमा शक्ति छ।
त्यसै कारणले यहाँनिर त्यस्तो पनि हुन्छ र हामीलाई लाग्छ नि, होइन? अहिले पनि लाग्दैछ कतिजनालाई, होइन हौ मेरो कति ग्यास्ट्रिक त निको भएको छैन, ए मेरो नसा च्यापिएको छ, ए मलाई त सुगर छ, प्रेसर छ, ए मेरो त मुटु त घरिघरि लामो धड्कन दिन्छ, घरिघरि बन्द हुन्छ, घरि सास फेर्नै हुँदैन मलाई, हुन्छ र त्यस्तो हुन्छ र त्यो त ठुलो कुरा भइहाल्यो नि, मेरो यति त भएको छैन। तपाईँले भुडुल्काहरू जम्मा गर्नुभएकै छैन, छैन भुडुल्का विश्वास तपाईँले जम्मा गर्नुभएकै छैन, तपाईँसँग भुडुल्कै छैन, तेल आइरहेको छ, केमा हाल्ने त, केमा हाल्ने? उत्पत्ति 18:14 लेखिएको छ, परमेश्वरमा के कुरा कठिन अर्थात् असम्भव छ। उत्पत्ति 18:14, हामी फटाफट जान्छु।
परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? आउँदो साल तोकिएकै समयमा म तकहाँ फर्किआउनेछु।
त्यति परमेश्वरमा के कुरा कठिन र असम्भव छ? केही कुरा असम्भव छैन। अब्राहमको गाला चाउरी परेको थियो, हिँड्दा पनि थरथर काम्दै लोलो टेक्दै हिँड्दै थियो होला सायद। उसको के अरे सारा चाहिँ बुढी भइसकेको थियो, केस सेतै फुलेको थियो, दाँत पनि सायद झरेको हुनुपर्छ। त्यो अवस्थामा पनि तेरो एक वर्ष पछाडि छोरा हुनेछ वचन बोलेको थियो, छोरा भयो। हालेलुया। अर्को घटना छ रोमी 15:13, पवित्र आत्माको शक्तिले आशामा प्रशस्तता छ। पढिदियो त
रोमी 15:13।
13। हामी अन्तिमतिर आउँदैछ, ध्यान दिएर सुन्नुहोस्।
आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन्।
आशाका परमेश्वरले यस पवित्र आत्माको शक्तिले होइन हौ, तपाईँको शक्तिले, जवानहरूको शक्तिले होला, होइन आमाहरूको शक्तिले होला।
Yes, आमेन। पवित्र आत्माको होइन, होइन, परमेश्वरको शक्तिले,
संसारको याद गर्नुहोस्, संसारको ज्ञान बुद्धिले, संसारको शक्तिले होइन, तर पवित्र आत्माको शक्तिले आशामा प्रशस्तता, आशा विश्वासमा होइन, पवित्र आत्माको शक्तिमा मात्रै यो कुरा सम्भव रहेछ, छ।
पवित्र आत्माको हालेलुया। तिमीहरू आशामा प्रशस्त हुन्छ, आशामा प्रशस्त। वाउ, हालेलुया।
बाइबलमा यो कुरा छ। र अर्को ठाउँमा यर्मिया 32:27, सबै मानव जातिको परमेश्वर म हुँ।
रिखा रान्दाला रिबो रोन्दाला रबाशी, रिखा रान्दाला रबाशी, रिखो रोन्दाला रबाशी।
त्यहाँ
यर्मिया 32:28 27।
27
सबै मानव जातिका परमेश्वर म हुँ।
कसको रे?
के
एकछिन एकछिन, कसको रे?
सबै मानव जातिका?
होइन हौ, दलितहरूको मात्रै।
होइन,
त्यो काहीँ काहीँ धर्म दलितहरूले लिने धर्म भन्छ नि बाइबल।
होइन,
होइन राई जातिको मात्रै हो, होइन लिम्बूहरूको मात्रै हो, होइन छेत्री बाहुनको हो, होइन मधेसीहरूको हो, होइन इन्डियनहरूको मात्रै हो।
होइन, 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 होइन।
त्यसो के भनेको छ?
सबै
सबै जातिहरूको निम्ति, संसारमा जातिहरू जति छ सबै जातिहरूको परमेश्वर चाहिँ म हो।
म हुँ।
येशू ख्रीष्टले भन्दै हुनुहुन्छ।
Yes, हालेलुया।
अरू के छ त्यहाँ?
के कुनै कुरो मेरो निम्ति कठिन छ र?
सुन्नुहोस् है, कुनै कुरा कठिन त मानिसलाई हुने हो, कठिन त तपाईँबाट हो। तपाईँले जब स्वीकार्नु, मेरो यो क्यान्सर त निको हुन सक्दैन, मेरो यो सुगर त निको हुन सक्दैन, मेरो यो प्रेसर त निको हुन सक्दैन, तपाईँ जब भन्नुहुन्छ नि, मुखले घोषणा गर्नुहुन्छ नि, तपाईँले लिगलाइट दिनुहुन्छ, जब तपाईँले त्यसलाई अथोराइट दिनु, अधिकार दिनुहुन्छ त्यो रोगलाई, जब निमन्त्रणा दिनुहुन्छ नि, तब चाहिँ हुँदैन, तपाईँबाट चाहिँ हुँदैन। तर सबै परमेश्वरको सामुन्नेमा उहाँमा चाहिँ कुनै कुरा कठिन छैन। त्यसैले त्यो तेल हजारौँ त्यो भुडुलकोमा भरिएकै हो। विश्वास गर्नुहुन्छ? त्यसो भए के आज तपाईँमा असम्भव छ?
छैन।
छ? जसले स्वीकार्नुहुन्छ उहाँलाईमा चाहिँ त्यो कुरा हुन्छै हुन्छ।
हालेलुया। Yes, आमेन, आमेन।
आमेन। उहाँलाईमा चाहिँ त्यो कुरा हुन्छै हुन्छ।
हुन्छ। Yes, आमेन।
मत्ती 19:26, म फटाफट जाँदैछु। मत्ती 19:26। तपाईँ समय हेर्दै हुनुहुन्छ कि वचन सुन्दै हुनुहुन्छ है, मलाई थाहा छैन।
येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो।
मत्ती 19:26।
येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ।
सबै कुरा सम्भव छ, सबै कुरा। भन्नुहोस्, साथीलाई भन्नुहोस्, साथीलाई भन्नुहोस्, छिमेकीतिर हेरेर भन्नुहोस्, मानिसको लागि
मानिसको लागि
असम्भव कुरा परमेश्वरको लागि सबै सम्भव छ।
असम्भव कुरा परमेश्वरको लागि सबै सम्भव छ। मानिसको लागि असम्भव कुरा परमेश्वरको लागि सम्भव छ।
सबै सम्भव छ, सबै सम्भव छ प्रियहरू, सबै सम्भव छ।
परमेश्वरको लागि सम्भव छ। परमेश्वरको लागि सम्भव छ।
येशूले भन्दै हुनुहुन्छ, यस पुरानो नियममा हामीले पढ्दाखेरि एलिसाले भन्दै थियो, सबै भुडुल्काहरू जम्मा गर, अनि त्यहाँदेखि तेल भर, बेचेको बचेकोले के अरे सबै बिक्री गर, अनि साउलाई तिर, बचेकोले चाहिँ घर चलाऊ। त्यो एलिसाले भन्दै थियो भनेदेखि नयाँ करारमा आएर येशू स्वयंले भन्दै हुनुहुन्छ।
यस, आमेन।
येशूले भन्नुभयो, मानिसहरूको लागि असम्भव भएका कुरा परमेश्वरको निम्ति सबै कुरा सम्भव छ।
परमेश्वरको लागि सम्भव छ। हालेलुया, हालेलुया।
तपाईँ कति भुडुल्का जम्मा गर्नुभएको छ, कति भुडुल्का तपाईँले जम्मा गर्नुभएको छ?
हालेलुया।
चङ्गाइको भुडुल्का, शान्तिको भुडुल्का, समृद्धिको भुडुल्का, सफलताको भुडुल्का कति जम्मा गर्नु छ? त्यो सबै भुडुल्का चाहिँ भरिएर पोखिनेछ।
हालेलुया। भरिएर पोखिनेछ, भरिएर पोखिनेछ। हालेलुया।
त्यसै कारण गलाती 2:20 मा भन्दछ, अब उपरान्त म जिउने होइन, येशू तपाईँ जिउँदै हुनुहुन्छ।
म जिउने होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। Yes.
त्यो वचनमा शक्ति छ, त्यो वचनमा जीवन छ। जो वचन चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जो वचन चाहिँ येशूको आत्मा हुनुहुन्छ। स्वर्गमा पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ, तर आत्मामा चाहिँ हामीसँग हुनुहुन्छ।
Yes, amen.
आमेन। येशूमा भएर, येशूको वचनमा भएर जब बोल्नुहुन्छ नि, तपाईँको साधारण बोलीबाट होइन है वचनमा।
Hallelujah. Amen. Awesome.
त्यसै कारण मैले भन्दै थिएँ अघि, वचन कण्ठ गर्नुभयो कि भएन? मैले त्यही भन्दै थिएँ। यो वचन कहाँ लेखिएको छ? मत्ती 19:26 मा येशूले भन्नुभयो, मानिसको लागि असम्भव कुराहरू परमेश्वरको लागि सम्भव छ।
Yes.
प्रभु, तपाईँको वचनमा लेखिएको छ मत्ती 19:26 मा मानिसको लागि असम्भव कुराहरू परमेश्वरको लागि सम्भव छ। यो वचनलाई म दाबी गर्दै म घोषणा गर्छु, वचन बोल्दछु, वचन बोल्दछु। तपाईँमा सम्भव छ, ममा चङ्गाई सम्भव छ, ममा छुटकारा सम्भव छ, ममा आशिष सम्भव छ।
Yes. Yes. Yes.
रे खा रे हे यहाँ खाठो रिबास ठेकालाबा रुबोस्थालाबा।
Hallelujah. मानिसको लागि जुन कुरा असम्भव छ, त्यो परमेश्वरमा सबै कुरा सम्भव छ।
तपाईँसँग जब वचन बोल्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा भत्केका कुराहरू बनिन्छ, गुमेका कुराहरू फिर्ता पाउनुहुन्छ।
रिबा ग्रान्थाला रबाशी। मेरो परमेश्वरमा सम्भव छ। मेरो पितामा, ओ मेरो पितासँग सम्भव छ। रिबा ग्रान्थाला मेरो पितासँग रिबा ग्रान्थाला रबाशी।
खाथालाबा। अनि पहिलो कोरिन्थी 6:17 मा परमेश्वरको आत्मा र मेरो आत्मा एउटै, पवित्र आत्मा र मेरो आत्मा एउटै, पवित्र आत्मा र तपाईँ हाम्रो सबैको आत्मा एउटै, पवित्र आत्मा मेरो आत्मा र एउटै, अनि पवित्र आत्मा र पवित्र आत्मा सबैको आत्मा हुनुहुन्छ।
हालेलुया, हालेलुया। रिबा रान्दाला रबाशी। Yes, hallelujah, hallelujah. Yes, hallelujah. Amen, amen. Yes, एउटै। हालेलुया। रिबा ग्रान्थाला रबाशी। रिबो रोन्दाला रबाशी। हालेलुया।
आमेन।
आमेन।
पहिलो कोरिन्थी 3:16 र 6:19 मा भन्छ, म र हामी त परमेश्वरको मन्दिरहरू हौँ, हामीभित्र त परमेश्वर पो बस्नुहुन्छ त। व्यभिचार, लडाइँ झगडा अनि दुनियाँभरको कुरा काट्ने, फुसफुस गर्ने, गन गन। तपाईँलाई अस्ति नै मैले भने, गन एउटा गनले चाहिँ एकजना मानिसलाई शरीरलाई मार्छ भने आत्माले चाहिँ के अरे गनले दुईटा गनले चाहिँ आत्मालाई मार्छ, सम्बन्धलाई मार्छ। मैले कुरा भन्दै थिएँ। त्यसकारण हामीसँग ती कुराहरू हामीसँग छैन। परमेश्वर पो बस्नुहुन्छ त, सामर्थ्यको परमेश्वर, आशिषको परमेश्वर।
आमेन। सामर्थ्यको परमेश्वर, आशिषको परमेश्वर।
हालेलुया। रिबो शाखा थालाबा रिमो सेखेरेथा रिबो रिबालाबा
रिबा रान्थाला रबाशी। रिबो रोन्दाला रबाशी। रिखा रान्दाला रबाशी। रिबा रान्दाला रबाशी।
थालाबा। हालेलुया। तपाईँले वचन बुझ्दै हुनुहुन्छ कि म मात्रै उफ्रेको हेर्दै हुनुहुन्छ?
Yes, आमेन। होइन, रिबा रान्दाला रबाशी।
वचन बुझ्नुभयो भने चाहिँ हाई गर्दै बस्ने होइन, उठेर नाच्ने, गाउने, रिसिभ गर्ने, हालेलुया भन्ने, यो वचन मेरो निम्ति, यो वचन मेरो निम्ति जब तपाईँ भन्नुहुन्छ नि, तब तपाईँको जीवनमा release हुन थाल्छ।
वचनमा जीवन छ, वचनमा जीवन छ, वचनमा शक्ति छ, वचनमा असम्भव कुरा सम्भव छ। रिबा रान्थाला रबाशी। रिबो रोन्दाला रबाशी। Yes, amen, amen, amen.
तपाईँको जीवनमा चाहिँ त्यो रिसिभ हुन थाल्छ, भिज्नु थाल्छ, अनि तपाईँ भरिन थाल्नुहुन्छ।
Amen. रिबा रान्थाला रबाशी।
नत्र भनेदेखि मलाई देख्यो देख्यो देख्यो, अगाडि पास्टरले देख्यो भन्दै मुख छोप्दै तपाईँ निदाउनु भयो भने तपाईँ बस्नुभन्दा नबस्नु असल छ।
रिबो रोन्दाला रबाशी।
मैले भन्दैछु, कुरा जहिले पनि खस्रो हुन्छ, रोटी चाहिँ जहिले के हुन्छ अरे? चिल्लो हुन्छ।
कुरा खस्रो कुराले चाहिँ जीवनलाई बनाउँछ, चिल्लो रोटीले चाहिँ ग्यास्ट्रिक निम्त्याउँछ। त्यसकारण तपाईँले, त्यसै कारण हाम्रो उच्च जागृति मण्डली चाहिँ उम्किँदै बस्ने होइन के, तपाईँले पक्रिनु पर्यो, लिनु पर्यो,
Amen. Yes.
तपाईँले त्यसलाई जीवनमा लगानी गर्नु पर्यो। जब तपाईँको जीवनमा उन्नति प्रगति आउँछ नि, पहिलो कुरा त परमेश्वर खुसी हुनुहुन्छ, दोस्रो कुरा चाहिँ म खुसी हुन्छु। मेरो मण्डली यति आशिषमा बगिरहेको छ, समृद्धिमा छ, वचनमा बग्दैछ, जस्तो सुकै परिस्थितिमा पनि खडा हुन्छ। परमेश्वरको वचन, पास्टरले घोषणा गरेको परमेश्वरको वचन अनुसार चाहिँ जीवन जिएको छ। जहाँ हिँड्दाखेरि पनि झर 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 भने जब हिँड्छ नि, तब परमेश्वरको महिमा हुन्छ। आमेन। नत्र भने चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो, निकाल्दाखेरि चाहिँ फेरि कुङ्लीको कुङ्ली जस्ताको तस्तै, के फाइदा भयो? त्यस्तो होइन, त्यस्तो होइन। म बनिनुपर्छ, तपाईँ बनिनुपर्छ, हामी बनिनुपर्छ। हामी चाहिँ संसारको लागि साक्षीको जीवन जिउनेहरू हो। हामीहरू चाहिँ शद्रक, मेशक र अबेदनगो जस्तै जीवन जिउने जातिहरू, दानियल जस्तै जीवन जिउने जातिहरू। आमेन, हालेलुया। परमेश्वर हिजो आज सधैँभरिको एकसाथ परमेश्वर हुनुहुन्छ। हामी जुन ब्याकग्राउन्डबाट हामी आयौँ, हामी यो फ्रेममा पस्नुलाई धेरै गाह्रो भएको अवस्थाहरू देखिन्छ। र मैले एकजना गुरुबालाई भने, होइन गुरुबा, म त अगमवक्ता हुन चाहन्छु, किन भइराखेको छैन? म त्यो के अरे 30 वर्षसम्म त्यो ठाउँबाट आएको होइन गुरुबा, लुगा पनि त धेरै लायो भने बाहिर जहीँ तहीँ धुँदा त सजिलै, कठालोमा चाहिँ निकै मार्नुपर्छ के, ब्रुस लगाउनुपर्छ। हाम्रो चाहिँ त्यो कठालो जस्तै भएको छ हाम्रो विश्वास चाहिँ। त्यस कारणले धेरै त्यो घसेर्नुपर्छ अनि मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो कि। अनि मैले ठिकै छ मैले भने। त्यस कारण हामीहरूमा यो प्रकटीकरण आउनु पर्यो। विश्वास मसँग छ। कतिजना मान्छेले भन्छ नि, मेरो बाहिर त मेरो म बोल्छु नि, भित्र त मेरो कति राम्रो छ। बाइबलले त्यसो भन्छ र? भन्छ? मेरो भित्र राम्रो छ, बाहिर पो यस्तो भनेको भन्छ नि। लुका 6:45 होइन, जे दुष्ट मानिसले दुष्टै कुरा भण्डारण गर्छ, दुष्टै कुरा निकाल्छ अरे के। त्यसले बोल्न थालेपछि हामी बाइबलको कसी लगाउँदाखेरि त्यो व्यक्तिले चाहिँ यस्तो बोल्दै रहेछ है, हो उसको भण्डार चाहिँ राम्रै रहेछ, बुझिहाल्छ हामीले बोलीबाट। किन? बाइबलले चाहिँ कसी लगाउन सक्छ। त्यस कारण हामीहरू चाहिँ परिवर्तन, परिवर्तन, वचनमा परिवर्तन, वचनमा परिवर्तन। अस्ति हामीले सुन्दै थियौँ, वचनमा शक्ति छ, वचन छर्नेले बिउ छर्छ, बिउ छर्नेले वचन छर्छ। आज पनि हामी त्यही कुरालाई दोहोऱ्याएर हेर्दैछौँ। त्यही कुरा के अरे तेल, भुरुल्काको तेल, हाम्रो विश्वास होइन, हामी हेर्दैछौँ। अब यसरी नै हामी बढ्दै जाने, पत्यार गर्दै जाने, विश्वास गर्दै जाने हो, ग्रहण गर्दै जाने हो, स्वीकार गर्दै जाने हो। हालेलुया।
हालेलुया।
हामी सबैजना खडा हुनेछौँ।